नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, अहिले पार्टीहरू फुट्ने क्रम प्रारम्भ भएको छ। फेरि पार्टीहरू फुट्न थालिसकेपछि अब के हुन आँट्यो भनेर प्रश्नहरू तेर्सिएको छ। सबैभन्दा पहिला विवादमा परेको थियो नेपाली कङ्ग्रेस, तर ऊभन्दा पहिला राप्रपा फुट्यो। नेपाली कङ्ग्रेसको मुद्दा अदालतसम्म पुग्यो र त्यहाँबाट फर्केर ऊ आइपुग्यो। अब फुट्ने हो कि यत्तिकै रहने हो, नेपाली कङ्ग्रेसको बारेमा यसै भन्न कठिन रहेको छ। तर त्योभन्दा पहिला राष्ट्रिय प्रजातन्त्र पार्टी फुटेको छ र त्यो फुटेको राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा चोइटो धवल शमशेरले नेतृत्व गरेका छन्, जसमा दुर्गा प्रसाई जोडिएका छन्। दुर्गा प्रसाई र धवल शमशेरको जुगलबन्दी अब चल्नेछ। त्यसले हामी खाँटी राजावादी हौँ र अरू चाहिँ होइनन् भनेर भन्नेछ। उसले आजै मात्र पनि बोलेर यो कुरा प्रकट गरिसकेको छ। राजेन्द्र लिङ्गदेनदेखि अन्य थुप्रै नेताहरू यी राजावादी होइनन्, यी व्यापार गर्न आएका हुन् भनेर दुर्गा प्रसाईले आरोप, आक्षेप, अभियोग लगाइसकेका छन्। यो आरोप लगाइसकेको यो दुर्गा प्रसाईको समूहले अब राजेन्द्र लिङ्गदेनलाई जानी दुश्मन मान्नेछन् र उनीहरूको बिचमा को 24 क्यारेटको शुद्ध राजावादी हो र कुन चाहिँ होइन भनेर निकै धेरै रस्साकसी आरोप प्रत्यारोपहरू चल्नेछन्। यसको असर राप्रपामा अनि राष्ट्रवादीहरूमा अथवा भनौँ राजावादीहरूमा ठुलै पर्नेछ र यो फुटाइमा रहनेछ या यसले अर्को ध्रुवीकरण गर्नेछ हेर्न बाँकी छ। तर फुटिसकेपछिको पत्रकार सम्मेलनमा दुर्गा प्रसाईले राजेन्द्र लिङ्गदेनदेखि थुप्रै नेताहरूलाई लगाएको आरोप भने गम्भीर प्रकृतिको छ र उनले लगाएको गम्भीर आरोपले र त्यो गम्भीर आरोपको खण्डन अर्को पक्षले कसरी गर्नेछ हेर्नु बाँकी छ। तर फुटेको झोकमा उनले लगाएका आरोपहरू चाहिँ गम्भीर प्रकृतिको रहेको छ।
राजेन्द्र लिङ्गदेन भनेको त मान्छे के हुन् भने आइआरआईको मेम्बर होइन भाइ, आइआरआईको मेम्बर हुन्, मसँग प्रमाण छ। जुन आइआरआई एनइडी के अरे आइआरआई र एनइडी यी जम्मै लागेर राजा महेन्द्रदेखि राज संस्थाको 2058 साल जेठ 19 गते जुन विवशमा हत्या गरियो नि, त्यो सबै टेन्डर अनि त्यहाँबाट तपाईँको चाहिँ नि देशको राजालाई गद्दीबाट हटाउने, हिन्दू धर्म मास्ने, होइन सङ्घीयता लाद्ने, सबै यो काम गर्ने डिपार्टमेन्टको उहाँ मेम्बर हो। हिजो अस्ति कालो जहाजमा उहाँ पोखरामा आयो नि, उहाँले सुद्धा 3 लाख डलर दिएर गएको। अनि यता दाइ भन्नुहुन्छ, दाइले धन्न बाँच्नु भएछ, ऊ चुनावमा किन गएको भन्दा त्यो 3 लाख डलर त पचाउनु पऱ्यो नि त, सदस्य त उसको, कहाँ नेपालीहरूको। म के भन्छु भने तपाईँहरू यो देशको नेताहरू, सबै नेताहरू अहिलेसम्म देखियो तपाईँहरू गद्दार हो। किनभने आमा र देश भनेको एउटै हो। तपाईँहरू आमा र देश बेच्नु, आमा र छोरी बेचेर अमेरिकामा घर बनाएर आफ्ना छोराछोरी राख्नु, योभन्दा गद्दार, योभन्दा अपराधी कोही हुँदैन। तपाईँहरूले कमाएको पैसा काम लाग्नेवाला छैन, काम लाग्दैन। तपाईँहरू आमा बेच्ने हो, तपाईँहरू छोरी बेच्ने हो, तपाईँहरू देश बेच्ने भनेको आमा र छोरी बेच्ने हो। तपाईँहरू अपराधी हो, सबै देखियो। आज हेर्नुहोस् सुस्तामा हेर्नुहोस् दाइ, नेपाली जनताले देशको सीमा रक्षा गर्नु परेको छ। नेपाली जनताले, प्रधानमन्त्रीले त्यस्तो कुरा बोल्छन् दाइ, यो संसारमा हुने कुरा हो। राजा खेदेर के गरेको रहेछ? अनि राजदरबार हत्याकाण्डको फाइल खोल्छु भनेर सबै मुड चाहिँ एकातिर मान्छेलाई नि फेरि नयाँ कुरो हालिदिएको छ। नेपाली त्यही हो। संसारमा सबैभन्दा कम आइक्यू भनेको बुद्धि भएको मान्छे तान्जेनियाका अरे, त्योभन्दा कम बुद्धि भएको नेपाली रहेछ। जुन संस्थाले राज संस्था सको, हिन्दू राष्ट्र सको, त्यही संस्थाले सिंहदरबारमा आगो लगायो। TOB group, Dalai Lama group, Dawood Ibrahim group. अब त्यही संस्थाले फेरि राज संस्थाको पत्ता लगाएर अनि राजा ल्याइदिन्छ भन्दाखेरि हाम्रा केही राजावादी पत्रकार, केही साथीहरू केही यत्र यत्र टिको लगाएर हिँड्ने नि, माथि हिमाल जस्तो डढेलो बनाएर ढोग्ने नि राजालाई भेट्दा, राम्रै हिमाल जस्तै गर्छन्, ढोकेर सुत्ने। राजा आफै ल्याइदिन्छन्, राजा उहाँले ल्याइदिन्छ भनेर मक्ख परेका छन् कि जुन संस्थाले राज संस्था सक्यो, हिन्दू राष्ट्र सक्यो र यहाँ दलाई लामा जन्माउन चाहन्छ, यति कुरा त बुझ्नु नि। यति कुरा पनि नबुझ्ने मान्छे अब अहिले यिनीहरू 5वटा टुक्रा हुँदैछन्। र यो त तपाईँको मैले हिजो पनि भनेको थिएँ एयरपोर्टमा, अरूले 36 वर्षमा कमाए, यिनीहरूले त एकै वर्षमा सक्न खोजेको छ हौ दाइ। चारैतिर हानेको छ यिनीहरूले, चारैतिर। मैले सुनेको बालेन शाहले चितवनमा हो नि त, तपाईँहरू सबैलाई थाहा छ त, कुद्नुहुन्थ्यो त तपाईँहरू सबै युट्युबर यत्तिकै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै, के के नपाए जस्तो नि, कुदेको कुदै कुदेको कुदै। खल्तीमा पैसा नभएको मान्छेले उपचार गर्न पाओस्, खल्तीमा पैसा नभएको मान्छेले शिक्षा पाओस् भनेको खोइ खोइ कुन चाहिँ खल्तीमा पैसा नभएको मान्छेले उपचार पायो, कुन खल्तीमा पैसा नभएको मान्छेले पढ्न पायो? आज लगेर के हालिदिए? शिक्षामा भ्याट, स्वास्थ्यमा भ्याट। दाइ, सरकारी स्कुलमा सुद्धा इन्कम ट्याक्स दाइ, सरकारले सरकारलाई इन्कम ट्याक्स तिर्नुपर्ने भयो आज। यो त गजबको बिवाइडी जम्मै खाएछन्, यताबाट आउने बिवाइडी यताबाट पो आएछ दाइ। यताबाट वीरगन्जबाट भन्सार काटेर आउँथ्यो नि त होइन, यताबाट आउँदो रहेछ जङ्गलको बाटो। ल हेर्नुहोस् त, कोरोला नाकाबाट। यो त इतिहासमै नभएको घटना घट्यो नि यसपालि। हामी पनि गाडी चढ्ने मान्छे हौँ, यो बाटो त आउँदै आउँदैन, समुद्रको बाटो आउँथ्यो।
नेपालमा पार्टीहरू फुटिसकेपछि फुटेको टुक्रोले या फुटेर गएको समूहले अर्को पक्षलाई अथवा एकले अर्को पक्षलाई भनौँ कि गम्भीर आरोप लगाउने चलन छ। आफू क्रान्तिकारी र अर्को चाहिँ बदमास खत्तम हो भन्ने देखाउने चलन नै नेपालमा चलिराखेको छ। त्यसरी हेर्दाखेरि राप्रपा अब अलि दिनसम्म यिनीहरूले निकै धेरै आरोप प्रत्यारोप गर्नेछन् र एउटा समूहले राजा ल्याइ छाड्नेछु भन्ने छ र अर्को समूह त्यसको प्रतिकारमा उत्रनेछ। जे होस्, राष्ट्रवादी शक्ति भन्नुहोस् या राजावादी शक्तिमा टुटफुट भएको छ। अस्तिदेखि टुटफुट हुन्छ कि क्या हो भनेको नेपाली कङ्ग्रेसमा फेरि त्यही सम्भावना देखिएको छ। आरोपहरू छन्, प्रत्यारोपहरू छन्, 7 बुँदेहरू छन्, 5 बुँदेहरू छन्। यी बुँदाहरू गम्भीरतापूर्वक पढ्नुहोस्, यसमा आत्मालाई साक्षी राखेर उत्तर दिनुहोस् भन्दै भावुक खालका अभिव्यक्तिहरू आइरहेका छन्। त्यो नेपाली कङ्ग्रेस फुटेर पनि जुटिसकेको थियो चुनावको बखतमा, त्यसपछि जुटिसकेर पनि फेरि फुट्न खोज्दैछ। एउटा समूह विराटनगरमा भेला गरिरहेको छ, अर्को समूह सानेपाको पार्टी कार्यालयमा बैठक गरिराखेको छ। यो नेपाली कङ्ग्रेसमा के भएको हो बुझ्न कठिन रहेको छ। कैयौँ नेताहरूले हिजो अस्तिदेखि नै आरोप लगाइरहेका छन् अहिलेका सभापति गगन थापालाई। यदि नेपाली कङ्ग्रेस नटुक्रिएको हुन्थ्यो भने गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गरिरहेका हुन्थे भनेर उनीमाथि गम्भीर सङ्गीन आरोप लगाएका छन्। यो कुरा कति सत्य हो त्यो कुरा कि बोल्नेलाई थाहा होला कि आरोपित व्यक्तिलाई थाहा होला, यो उनीहरू दुई मध्ये एकले बोल्ने कुरा हो, बुझ्ने कुरा हो। तर अहिले आरोप यतिमा मात्रै सीमित रहेको छैन। अर्को पक्ष विराटनगरले पुगेको छ। त्यहाँ हिजोको शेरबहादुर देउवाको समूह पनि छ र डाक्टर शेखर कोइरालाको समूह पनि रहेको छ। दुईटै समूह सम्मिश्रण भएर त्यहाँ भेला गरिरहेका छन्। कृष्ण सिटौला त्यहीँ छन्, प्रकाशमान सिंहको टोली त्यहीँ रहेको छ, बलबहादुर केसीहरू त्यहीँ रहेका छन्। अर्थात् एउटा बुढाहरूको टोली त्यहाँ पुगेको छ। अनि यता गगन थापाको समूह जो कङ्ग्रेसको आधिकारिक सभापति हुँ भनिरहेका छन्, उनीहरू चाहिँ हामी क्रियाशील सदस्यता अद्यावधिक गर्छौँ र पार्टीको महाधिवेशन गर्छौँ भनेर हिँडिरहेका छन्। त्यही समूहलाई निर्वाचन आयोगले पनि सर्वोच्च अदालतले पनि वैधता प्रदान गरिदिएको छ। अर्को एउटा ठुलो समूह छ जो मौन बसिरहेको छ, यता जाउँ कि त्यता जाउँ भनेर। तर काङ्ग्रेस जस्तो पार्टी अब छिट्टै फुट्ने खबर सुन्न थालिएको छ। यो धेरै अप्रिय खबर हो, तर बाक्लो गरी आउन थालेको छ। विराटनगर पुगेको समूहले चाहिँ अहिलेको संस्थापनलाई गम्भीर र सङ्गीन आरोप लगाइरहेको छ।
धेरै उत्तेजनाबाट पनि काङ्ग्रेसले खोज्ने बाटो फेला पर्छ मलाई लाग्दैन। म सायरी भन्न जाने होइन, तर एउटा शेर भारतको निर्माणका बारेमा भर्खरै हिजो एउटा किताब हातमा परेको छ, त्यो शेर मलाई चित्त बुझ्यो। भारतमा पछाडि फर्किएर हेर्दाखेरि 100 वर्षमा लेख्ने मान्छेले छोटकरीमा भन्दा मिर्जा गालिबको शेरलाई सम्झेर राखेका छन्। हजारौं ख्वाहिश ऐसे, हजारौं ख्वाहिशें ऐसे कि हर ख्वाहिश पे दम निकले, हजारौं ख्वाहिश ऐसे कि हर ख्वाहिश पे दम निकले, बहुत निकले मेरे अरमान, बहुत निकले मेरे अरमान, लेकिन फिर भी कम निकले। काङ्ग्रेसको इतिहास आजभन्दा 80 वर्ष अगाडि, 80 वर्ष अगाडि बीपी कोइरालाले पार्टी निर्माण गर्दा त्यो निर्माणको बेलादेखि अहिलेसम्म त्यतिखेर श्री तीन महाराजलाई नानी महाराजको कापकापी ताकेका छौँ भन्ने बेलादेखि आजसम्म नेपालमा प्रजातन्त्र स्थापना भएको छ र जुन समयमा अत्यन्त ठुलो मतका साथ नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएको केही दिनपछि, केही महिनापछि जन्मनुभएका व्यक्ति देशको प्रधानमन्त्रीका रूपमा देश सञ्चालन गर्नुभएको छ। यो 80 वर्षको इतिहासमा काङ्ग्रेस पटक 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 काङ्ग्रेस अब इतिहास भयो भनेर मानिसले भन्ने ठाउँमा पुग्यो। काङ्ग्रेस चाहे सरकारबाट बाहिरिँदाखेरि होस्, जेलमा हुँदाखेरि होस्, निर्वासनमा हुँदाखेरि होस्, प्रजातन्त्र पुनर्स्थापना गरिसके पछाडि पनि, प्रजातन्त्र पुनर्स्थापना गरेपछि माओवादीको सशस्त्र विद्रोह, राजाको शासन, त्यस पछाडिका दिनहरूमा अहिलेसम्म माओवादीको विजय, त्यस पछाडिको परिस्थिति सबै निर्माण गर्दै जाँदाखेरि काङ्ग्रेस पटक पटक अब सकियो भन्ने अवस्थामा, तर एउटा चेतनाका साथ काम गर्यो। आजसम्म नेपाली काङ्ग्रेस इतिहासमा यति योभन्दा कमजोर अवस्थामा हामी कहिले पनि थिएनौँ। हामी जहाँ छौँ एक ठाउँमा छैनौँ, एक ठाउँमा यस कारण छैनौँ। आज मात्रै होइन, गएको 4-5 वर्षदेखि काङ्ग्रेसलाई हेरौँ, जहिले पनि काङ्ग्रेसमा हामीले एउटै कुरा भन्यौँ, काङ्ग्रेसमा मलाई बनाउनुहोस् काङ्ग्रेस सब ठिक हुन्छ, काङ्ग्रेसमा मलाई बनाउनुहोस् अनि काङ्ग्रेस सब ठिक हुन्छ, काङ्ग्रेसमा मलाई बनाएर काङ्ग्रेस ठिक हुँदैन भन्ने कुराको प्रमाण यसपल्ट पनि प्रमाणित भइसकेको छ। त्यसैले हामीले श्लाघाको बाटोबाट होइन, सबैको सम्मानको बाटोबाट मात्रै काङ्ग्रेसमा एउटा बाटो निकाल्न सकिन्छ भन्ने मलाई लाग्छ। हिजो विशेष महाधिवेशनको पक्षमा रहो अथवा विशेष महाधिवेशनको विपक्षमा रहेको मानिस होस्, त्यसले आज सबै एक ठाउँमा बसेर एकताबद्ध भएर 15औं महाधिवेशनमा जम्मा आउन सक्ने परिस्थिति हो। त्यो परिस्थिति निर्माण गर्ने जिम्मेवारी हामी सबैलाई छ। एकातर्फ त्यो जिम्मेवारी अदालतसम्म पुगेर पनि अदालतले आधिकारिकता दिएको गगन थापा सभापति रहेको जिम्मेवारी पाएको गगन थापाजी लगायत नेताहरूको छ भने अर्कोतर्फ हामीहरू आजको दिनमा पदमा छैनौँ, पदमा रहने आकाङ्क्षा पनि धेरै ठुलो र महत्त्वपूर्ण हुँदैन। तर हामीले आजसम्म काङ्ग्रेस भएर बसेको कारणबाट हामीले अगाडिको दिनमा काङ्ग्रेसलाई कसरी एकताबद्ध बनाउन सक्छौँ भन्दा को बनाएको छ भनेर त्यसलाई हेरेर होइन, काङ्ग्रेस कहाँ पुर्याउनु छ त्यसलाई हेऱ्यौँ भने हामीले काङ्ग्रेसको बाँकी पनि ख्वाहिसहरू बाँकी छ, अरमान यति पुरा भयो तर राष्ट्र निर्माण गर्न बाँकी छ। अहिले भएकाले पनि त्यहाँ पुर्याउन सक्दैनन्। एउटा रियाक्सनको भरमा, एउटा परिस्थितिको भरमा, एउटा आम मान्छेको बिचको निराशाको बिचमा एउटा बाटो निस्क्या होला, त्यो बाटोले देशलाई कहाँसम्म लिएर जान सक्छ आजसम्म टुङ्गोको अवस्था छैन। यस्तो अवस्थामा काङ्ग्रेसले देशभरिका मानिसमा एउटा आशा सञ्चारित गर्न सकेन भने काङ्ग्रेस कतै पनि पुग्न सक्दैन। त्यो आशा सञ्चारित गर्ने जिम्मेवारी सबैको छ। हामी यहाँ बसेका मानिसहरूको पनि छ, यहाँ नबसेका साथीहरूको पनि छ। काङ्ग्रेस कुनै पनि भेलामा कुनै पनि ठाउँमा बसेको काङ्ग्रेस हो, त्यो काङ्ग्रेस आज पूर्णताको बेला छैन, काङ्ग्रेस अपूर्णताको बेलामा बसेका छौँ हामीले। त्यो पूर्णताको बेला निर्माण गर्ने हाम्रो जिम्मेवारी हो। म जहाँ छु त्यही मात्रै ठिक छ भनेर कहीँ पनि पुगिन्न।
राप्रपा फुट्ने, नेपाली कङ्ग्रेस पनि फुटको डिलमा पुग्ने र नेकपा एमालेमा गुन्डुमा अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय समितिका सदस्यहरू र केही आफू निकटका नेताहरू डाकेर यो पार्टी फुटाउनका लागि भरमग्दुर कोसिस गरिरहेका छन् लोभी पापीहरूले भनेर आरोप लगाएका छन्। उनले भनेका लोभी को हुन्, पापी को हुन् थाहा छैन, तर केपी ओलीको यो भनाइ उद्धृत गर्दै खबरहरू आइरहेका छन्। यदि साँच्चै लोभी पापीहरूले नेकपा एमाले फुटाउन खोजेको हो भने केपी ओली फुटाउन नदिनको लागि कुन प्रयत्न गर्दैछन् वा जेसुकै गरून् भनेर बसिरहेका छन् त, यो सोचनीय विषय बनेको छ। तर नेकपा एमाले पनि फुट्न लागेको हो कि भन्ने चर्चा चाहिँ चलिरहेको छ। स्वयं अध्यक्षकै मुखबाट फुटाउन लागेको भनिसकेपछि बाँकी सबैले पत्याउनुपर्छ कि त्यहाँ प्रयत्न भएको छ पार्टी फुटाउनको लागि भनेर। अनि केपी ओलीलाई नेतृत्वबाट हटिदिनुहोस्, हामी नेतृत्व गर्छौँ, यसलाई ऊर्जा दिन्छौँ भनेर युवाहरूले भनेको कैयौँ पटक खबरहरू आइसकेको हुनाले नेकपा एमाले पनि सङ्कटभन्दा पर छैन, यो कुरा बुझ्न सकिन्छ। एकातर्फ राप्रपा फुट्ने, अर्कोतर्फ नेपाली कङ्ग्रेस फुटको बाटोमा जाने, नेकपा एमालेमा बबन्डर हुने सङ्केतहरू राम्रा छैनन्। पुराना राजनीतिक पार्टीहरूमा देखिएको बबन्डरले राम्रो सङ्केत गरिराखेको छैन। यसै सन्दर्भमा डाक्टर बाबुराम भट्टराईको एउटा चाख लाग्दो अभिव्यक्ति सार्वजनिक भएको छ। उनले एउटा प्रगतिशील पार्टी र एउटा वामपन्थी पार्टी र एउटा प्रजातान्त्रिक पार्टीहरूको कित्ताको कुरा गरेका छन्। प्रजातान्त्रिक पार्टीहरूमा पनि अब अप्सन आउन थालेको, प्रगतिशील पार्टीहरूमा पनि अब विग्रह हुन थालेको र एउटा राजसंस्थावादीहरूको बारेमा पनि उनले मूल्याङ्कन गरेका छन्। प्रगतिशीलहरूको बीचमा एउटा ध्रुवीकरण जरुरी छ भनेर उनले नयाँ संश्लेषण गरेका छन् र यो फुट र जुटलाई उनले फरक ढङ्गबाट विश्लेषण गरेका छन्।
तर समस्या के हो भने अब गर्ने कसरी भन्ने आउँछ नि त, होइन? हाम्रो उखान छ नि, श्राद्ध गर्न भन्दा सिधा पुर्याउन गाह्रो भन्ने पुरानो भनेको, श्राद्ध गर्ने कर्मकाण्ड गर्ने हुन्छ क्या, कोही मऱ्यो अऱ्यो भने चाहिँ कर्मकाण्ड गर्दाखेरि पण्डितले जे जे भन्यो त्यही गर्नुपर्छ, स्वाहा जता स्वाहा भन्छ नि, जता हाल भने त्यही गर्नुपर्छ, त्यो त सहीलै हुन्छ। तर श्राद्ध गरिसकेपछि जब सिधा दक्षिणा दिने कुरा आउँछ त्यति बेला अनि पण्डितजीले चाहिँ ल बाबुलाई स्वर्गमा जानु पऱ्यो, त्यहाँ यति हालिदिनु पऱ्यो, आमालाई चाहिँ त्यहाँ जाँदा यस्तो हालिदिनु पऱ्यो भनेर जुन त्यो रुवाउँछन्, त्यहाँ त्यो श्राद्ध गरेर भन्दा सिधा पुर्याउन गाह्रो हो भने जस्तै उहाँहरूलाई अहिले ठ्याक्कै चुपचाप घन्टीमा छाप भन्दा त शैली भयो, उहाँले राम्रै गर्नुभयो, त्यो प्रशंसै गर्छु भने उहाँले गरे, हामीले सकेनौँ त उहाँले सक्नु गर्नुभयो। तर अब उहाँको श्राद्ध त भयो, अब सिधा पुर्याउने काम त बाँकी छैन, जनतालाई खुसी पार्नु छ, जनताको ठुला आकाङ्क्षा यहाँ रोजगारी सिर्जना गर्नु छ। उहाँ खाडीमा दुनियाँभर बसेका मान्छेहरूले चाहिँ चुपचाप घन्टीमा छाप भनेर भोट बाबुआमासँग मागिदिएका छन् भने तिनलाई अब देशभित्रै चाहिँ रोजगारी उहाँले कसरी दिनुहुन्छ, उहाँले पठाएको जुन त्यो पैसा छ पुरै चाहिँ बाबुआमा चाहिँ मैले अस्ति फेसबुकमा पनि लेखेँ, त्यो छोराछोरीले बोर्डिङ स्कुलमा पढाउनै पनि सिद्धिन्छ, श्रीमती सहरमा बस्ने अनि उसले बिचरा पठाएको 40-50 हजार रुपियाँ पैसा एक महिना सिद्धिन्छ, उसले पठाउँछ यहाँ सिद्धिन्छ, उयो खाल्टो खन खाल्टो पुरा फेरि खन भने जस्तो मात्रै हुन्छ। त्यस कारणले तिनको समस्या कसरी गर्ने, किसानका त्यत्र समस्या छन् त्यसो हल कसरी गर्ने, होइन शिक्षा क्षेत्रको यस्तो दुर्गति त्यो समस्या कसरी गर्ने, होइन अब लगायतका जुन काम बाँकी छन् त्यसले त्यो सिधा पुर्याउने काम पनि उहाँहरूलाई पुरै बाँकी छ। त्यस अर्थमा उहाँहरूको शुभकामना छ भन्ने मेरो त त्यही भन्यो भने फेरि राष्ट्रपा जान थाल्यो दाइ भन्ने हो, के म किन जाने बाबा, आफूहरू बनाएको मान्छे म, त्यस अर्थमा होइन। यो पुरानाहरू जानै पर्ने थियो, उनकै कारणले जान्छन् अब सिद्धिन्छन् भनेको थियो, हामीले गए। त्यस कारणले चाहिँ एउटा सृजनात्मक ध्वंस भन्छन् क्या नि, त्यो चाहिँ अर्थशास्त्रको नियममा पनि त्यस्तो हुन्छ, एउटा नयाँ चिज आउनलाई पुरानो भत्काउनुपर्छ भन्ने जुन नियम हुन्छ, कन्स्ट्रक्टिभ डिस्ट्रक्सन भन्छन् क्या नि, त्यस्तो भयो, त्यो ठिक भएको छ। अब आउने क्रममा पनि उहाँहरू विज्ञान प्रविधि अलिकति पुर्याउन जान्ने, अलिक टाढाबाट भएका मध्यम वर्ग भन्नुहुन्छ उहाँले, त्यसलाई तुष्टिकरण गर्ने, खुसी पार्ने लाइन लिनुभयो उहाँहरूले, उहाँहरू सफल हुनुभयो, उहाँहरूलाई बधाई छ, शुभकामना छ। तर धरातले यथार्थ के छ त भने त्यस्तो छ त फेरि बहुसङ्ख्यक जनता त गरिब छ। किन म गाउँ र सहर गरिराख्ने कारण प्रत्यक्ष देखाए पनि छु, फेरि मेरो चाहिँ ज्ञानले पनि हुन्छ, अनुभवले पनि हुन्छ, बहुसङ्ख्यक जनता त अहिले पनि तलै छ, निरपेक्ष गरिबी हो 20% हो त, सापेक्ष ढङ्गको जुन गरिबी हो, शिक्षा स्वास्थ्य रोजगारी सम्मानजनक ढङ्गले सबैलाई पुर्याउनको निम्ति त 70-80% जनता त त्योभन्दा तल पर्छन्। अहिले त्यो बिचरा बुझ्दैन, ऊ पनि अरूको पछि हावामा पछि लाएर गएको छ। भोलि समस्या हल नभएपछि त देशमा फेरि ठुलो खालको अनष्ट विद्रोह हुने फेरि पनि खतरा चाहिँ रहन्छ। यो कुरालाई ध्यानमा राख्दै मैले सायद अब भन्नु खोजेको के हो भने अब पुराना फर्कनु हुँदैन, ठाउँै छैन, उनीहरू आफ्नै कारणले गर्दा सिद्धिँदैछन्। तिनलाई चाहिँ हामीले अब चाहिँ के के भाषा राम राम भन्ने हो कि आफ्नो भाषाअनुसार भन्ने, उनीहरूलाई अगाडि बढाउने वैकल्पिक र नयाँ शक्ति नै अगाडि बढाउने हो। त्यसको निम्ति अहिले जुन राष्ट्रसभाको रूपमा यो शक्ति एउटा आएको छ, त्यसलाई चाहिँ हाम्रो चाहिँ एउटा शङ्कासहितको चाहिँ लाभको सुविधा अहिले दिउँ केही समय। अब 100 दिनै कट्या छैन, हनिमुन पनि भन्छन्, पहिले नआइँदैन, भर्खर हनिमुन छ त बच्चा जन्मछ जन्मदैन भनेर अहिले हामीले किन भन्नु परेको छ भन्नुहोस् त, उसले जान्ने कुरा हो, पछि हेरौँला हामीले। त्यसले अहिले सतर्कतापूर्वक हेर्ने र त्यसको विकल्पमा अर्को नेपालको धरातल भनेको चाहिँ यहाँको जातीय क्षेत्रीय जुन विविधता छ, अब त्यो गरिबी छ, अर्थतन्त्रको पिछडिएको अवस्था छ, हिमाल पहाड मधेसको जुन विविधता छ, त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति बढी बजारलाई पनि भूमिका त चाहिन्छ। बजारको भूमिका भएन भने त प्रतिस्पर्धा हुँदैन, तर सँगसँगै बजार सँगसँगै राज्यको पनि उत्तिकै भूमिका हुनुपर्छ। त्यो बाटो भनेको चाहिँ एउटा डेभलपमेन्टल स्टेटको बाटो भन्छ नि क्या, एउटा विकासमुखी राज्य जहाँ चाहिँ बजारलाई चाहिँ राज्यले पनि सहजीकरण गर्छ, राज्यले पनि भूमिका खेल्छ, गलत हुन थाल्यो भने त्यहाँ हस्तक्षेप गर्छ र जो बहुसङ्ख्यक गरिबहरू जुन हुन्छन् तिनीहरूको पक्षमा चाहिँ फेरि उसले चाहिँ न्याय पनि गर्छ भन्ने जुन बाटो हुन्छ, त्यसले हामीले लेफ्ट अफ सेन्टर भनेको हामीले यो नयाँ शक्तिको सुरुदेखि नाम फेरियो हो। त्यो सायद ठिकै भन्नुभयो, सायद हाम्रो डाक्टर मुक्ति रिजालजीले ठिकै भन्नुभयो, यो नयाँ शक्ति भन्ने नामहरू ब्रान्ड स्थापित भइसकेको थियो, त्यसलाई पटक पटक फेर्दाखेरि चाहिँ अलिकति मान्छेहरू झुक्किए, हामी अलिकति चुक्यौँ।
एकातर्फ फुटिरहने, अर्कोतर्फ भर्खरको नयाँ पार्टी एकदम जगजगाउँदो हुने, 183 सिटको हुने, यो सानो सामान्य कुरा होइन। यति महत्त्वपूर्ण ढङ्गबाट नेपालको राजनीति अगाडि बढिराखेको छ। यसबाट के हुन खोजेको हो थाहा छैन। कतै पश्चिमा देशहरूमा जस्तै लिबरल र डेमोक्रेट दुईटा धार मात्रै नेपालमा बन्न थालेको हो कि पार्टीहरू तीव्र रूपमा विभाजन हुने र त्यसबाट एउटा वामपन्थी किता, अर्को प्रजातान्त्रिक किता, दुई ध्रुवीय बाटोमा नेपालका पार्टीहरू जानको लागि यो अभ्यास हुन थालेको त होइन। यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण र सान्दर्भिक रहेको छ। त्यस्तो सान्दर्भिक यस कारणले पनि भइराखेको छ कि फुट्दैनन् भनेका पार्टीहरूमा सेलाइसकेको मुद्दा पनि पुनः बिउतिएको छ, जसले निकै ठुलो सङ्केत गरिरहेको छ सङ्कटको। त्यस्तो सङ्कटको सङ्केत पाइसकेपछि मानिसहरूले त्यसबारेमा विभिन्न बहस विश्लेषण गर्नु स्वाभाविक नै हो र भर्खर आएका पार्टीहरूमा पनि त्यही सङ्कट देखिएको छ। जस्तै रासोपामा पनि यो सङ्कट देखिराखिएको छ। अहिले भएका कैयौँ अधिवेशनहरूमा काहीँ कुटाकुट भएका छन्, काहीँ स्थगित भएका छन्, काहीँ पुनः मतगणना गर्ने कुरा भइराखेको छ र असारमा महाधिवेशन गर्ने कुरा रहेको छ। अर्थात् विवाद त्यहाँनिर पनि प्रष्टैसँग देखिएको छ। यस्तै विवाद श्रम संस्कृति पार्टी जो हर्क साम्पाङको हो त्यहाँ पनि देखिएको छ। एकैचोटि 100-150 जना मानिसहरूले पार्टी छोडेको त्यो सबैले देखेको विषय हो। उनका अभिव्यक्तिहरू पनि सबैले देखेका हुन्, उनका बोली पनि सबैले सुनेका हुन्, उनका हिँडाई लवाई खवाई पनि सबैले बुझेका हुन्। उनलाई अब लाग्न थालेको छ, हिजो म मेयर हुँदाखेरि 1000 गाली खान्थे भने अहिले दसौँ हजार गाली खान थाले भनेर उनी चिन्तित पनि छन्, विरक्त पनि मानिराखेका छन्।
यो देशलाई माया गर्दा चाहिँ दुनियाँभरका मान्छेले गाली गर्दो रहेछ। संसारमा अहिले सबैभन्दा धेरै गाली गरिने मान्छे, अपमान गरिने मान्छे म हुँ। मैले किन गाली खाइराख्नु परेछ त भन्दाखेरि यो देशलाई बिछट्टै माया गर्छु म, होइन? यो देशलाई सम्झेर थुप्रोचोटि रोएको छु, थुप्रोचोटि हाँसेको पनि छु। रोए यो देशसँग, हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस् भन्ने गीत गाउने मान्छे, यो देशको सबैभन्दा सानो मान्छे, म आफूलाई त्यो सम्झन्छु। तर यो देशमा कसैले पनि मलाई नहेपोस् भन्ने मान्छे पनि हुँ फेरि त्यति नै खेर। त्यस्तो खालको एउटा बेसिक बुझाइराख्ने मान्छे हुँ म।
आज पनि मलाई गाली गर्नेहरूको सङ्ख्या अझै धेरै बढेको छ। पहिला धरानमा हुँदाखेरि मैले दिनको 1000वटा गाली पाउँथेँ, अहिले मैले दिनको 10,000वटा गाली पाइराखेको छु। ती सम्पूर्ण मलाई गाली गर्ने महानुभावहरूलाई, ती विद्वान मित्रहरूलाई, ती बौद्धिक मित्रहरूलाई मेरो हार्दिक सम्मान छ, मेरो माया सम्झना छ। यसरी नै मलाई गाली गरिरहनुहोस्, म मेरो बाटो हिँडिरहन्छु, तपाईँहरू मेरो खुट्टा तानिरहनुहोस्, तर अन्तत जित मेरै नै हुनेछ, अन्तत जित मेरो हुनेछ। दार्चुलामा पुल थाप्नका लागि हामी गयौँ, थुप्रैले खुट्टा तानेको तानेकै, तपाईँहरूले खुट्टा तानिरहनु भएको छ, हामीले पुलको लट्ठा तानेर पुल बन्न आँट्यो। अब 10-15 दिनमा उद्घाटनमा जाँदैछु म। त्यसपछि हामी फेरि अर्को प्रोजेक्ट गर्छौँ, त्यहाँ पनि खुट्टा बेसरी तान्नु है, तपाईँहरूले बेसरी अपमान गर्नुहोस्। ती सारा कुराहरू होइन मलाई स्वीकार्य छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो देशलाई जब माया गर्छौँ अपहेलित बन्छौँ, तिरस्कृत हुन्छौँ, बहिष्कृत हुन्छौँ, मलाई थाहा छैन। यसैलाई भन्छ कि सतीले सरापेको अवस्था। सतीले श्राप दिएको देश भनेर पनि भनिन्छ नि हाम्रो देशलाई, तर त्यो श्राप कहाँ छ त भन्दा हाम्रो सोचाइमा छ। जब हामी नराम्रो कुरा सोच्छौँ, हाम्रो दिमाग, हाम्रो सोचाइ श्रापित बन्छ। त्यसो भएको कारणले गर्दाखेरि सकिन्छ भने आफू काम गरौँ, आफू काम गर्न सकिँदैन भने अरूले गरेकोलाई खुट्टा तान्ने काम, बाधा अवरोध गर्ने काम र त्यसलाई अपमानित र निरुत्साहित गर्ने चलनको अन्त्य गरौँ। त्यो चलनको अन्त्य भएको दिन सतीले दिएको श्रापदेखि मुक्त हुनेछ हाम्रो देश। मलाई जति पनि गाली गर्नुहुन्छ स्टेटसमा, त्यो स्टेटसमा मैले लेखेको चाहिँ के हुन्छु त यो देशभन्दा बाहेक? प्रधानमन्त्रीलाई संसदको रोस्टममा उभिएर जनताको उत्तर दिनुपर्छ भन्नु मेरो गल्ती हो? देशको सिमानामा सुस्तामा चाहिँ भारतीय तपाईँको चाहिँ के अरेहरू आएर हतियार देखाएर चाहिँ अतिक्रमण गर्न थाले, त्यहाँनिर हाम्रो सेना पठाउनुपर्छ, सुरक्षाकर्मी पठाउनुपर्छ भन्ने मेरो गल्ती हो? विदेशी ऋण लिएर होइन ठुल्ठुला तपाईँको संरचनाहरू बनाएर विदेश के अरे विकासको फुइँ लाउनुभन्दा आफ्नै तपाईँको चाहिँ ढुङ्गा माटोमा आफूले पसिना बगाएर स्वाभिमानी तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्रको विकास गरौँ भन्नु मेरो गल्ती हो? गल्ती कहाँ छ हर्क साम्पाङ? है, त्यतिकै हावामा गाली गरेको छ, गाली गरेको छ, गाली गरेको छ। ती सारा नेपाली जसले मलाई गाली गरिराख्नु भएको छ, तपाईँको मनलाई सोधेर हेर्नु त, तपाईँको मनले साँच्चै नै हर्क साम्पाङ गलत हो भन्छ त? कि तपाईँलाई कसैले पैसा दिएर गाली गर, एउटा गाली गरे बापत तपाईँलाई 50 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु भनेर हराएको हो? यदि त्यो गाली गर्ने तपाईँको पेसा हो भने ठिक छ, एउटा कम्पनी खोलेर गाली नै गर्नु।
पार्टी बन्नु ठुलो कुरा होइन, पार्टी टिकाउनु र पार्टीले लक्ष्य पक्र्नु महत्त्वपूर्ण विषय हो। नेपालमा अहिले पार्टीहरू टिक्न निकै धेरै कठिन भइरहेका छन्। जुनसुकै पार्टी बने पनि पार्टीको नेतृत्वमा आफू पुग्नको लागि भरमग्दुर कोसिस गर्ने हुनाले त्यहाँ आत्मकेन्द्रित मानिसहरू धेरै देखिन थालेका छन्। त्यसले गर्दा हरेक पार्टीहरू विग्रहबाट गुज्रिराखेका छन्, सङ्कटबाट गुज्रिराखेका छन्। यो सजिलो विषय होइन र यो विषयले राम्रो सङ्केत पनि गर्दैन। पार्टीहरू फुट्नु आफैमा नराम्रो, तर ध्रुवीकरण हुनु खोज्नु हो भने बेग्लै कुरा हो। समान विचार भएका राजनीतिक पार्टीहरूको बीचमा एकता हुनु या मोर्चाबन्दी हुनु सुखद कुरा हो, तर हामी कहाँ यति धेरै विभाजन हुन थालेका छन् र यति धेरै आत्मकेन्द्रित कुराहरू हुन थालेका छन्, त्यहाँ नेपाली कङ्ग्रेस जस्तो पार्टी लचकताले भरपुर पार्टीमा पनि विभाजनका कुराहरू बाक्लै रूपमा, सरल रूपमा, सहज रूपमा हुन थालेका छन्। सङ्केत राम्रो छैन। नेपालमा जब स्थापित पार्टीहरू विभाजनको डिलमा पुग्दछन्, त्यही त्यही बेलामा लोकतन्त्र सङ्कटमा परेका उदाहरण छन्, इतिहास साक्षी छ। त्यसकारण पनि पार्टीहरू फुट्दाखेरि या पुरानो पार्टीहरूमा सङ्कट आउँदाखेरि लोकतन्त्रमा सङ्कट आइरहेको छ। अहिलेको अस्वाभाविक रूपमा बढिरहेका पार्टीका गतिविधिहरू र पार्टीमा भइरहेका विग्रहहरू स्वाभाविक लाग्दैनन्, स्वाभाविक होइनन् पनि। परिणाम चाहिँ के आउँछ, यसले कस्तो खालको बवन्डर ल्याउँछ, त्यो चाहिँ हेर्न बाँकी छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।